देश अहिले एकदमै विषम परिस्थितिमा थियो। आर्थिक सङ्कटदेखि लिएर हरेक सेक्टरमा तपाईँको व्यथिति, हरेक सेक्टरमा निराशा चाहिँ देखिराखेको अवस्थामा तपाईँ सुन्नुभएको होला, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष डाक्टर सीके रावज्यू पनि 5-6 महिना पहिला रोस्टमबाट नै भन्नुभएको थियो कि अहिलेको आवश्यकता भनेको काङ्ग्रेस एमाले चाहिँ मिलेर चाहिँ देशमा चाहिँ दिगो शान्ति र तपाईँको सरकारको मतलब स्थायित्व दिनुपर्ने चाहिँ बेला आएको छ, त्यो चाहिँ दिनुपर्छ र त्यो कुरा चाहिँ अहिले चाहिँ सार्थक भएको छ। एमाले र काङ्ग्रेस मिलेर चाहिँ सरकार बनाएको छ र अब आशा छ कि अब सरकार अलि लामो समयसम्म चल्छ, त्यसको लागि शुभकामना पनि छ। र जब सरकार लामो समयसम्म चल्छ भने निश्चित रूपमा देशमा केही जुन निराशाहरू छ त्यो हटेर जान्छ र देशमा चाहिँ जुन अर्थतन्त्र छ त्यो पनि चलायमान हुन्छ भन्ने आशा र विश्वास चाहिँ गर्न सकिन्छ। किनभने सरकार बलियो भएन भने यहाँ अवस्था सृजना भएको थियो भन्दाखेरि कि तपाईँको म आज मन्त्री छु, आज यो सरकार छ, आज राति अथवा सुतेर उठ्ने बित्तिकै रहन्छ कि रहँदैन त्यो कुराको अनिश्चितता थियो। र त्यस कारणले गर्दा जो पनि पदमा जाँदाखेरि चाहिँ लुटी खाने, तुरन्तै भ्रष्टाचार गर्ने, व्यथिति गर्ने त्यो त्यतातिर चाहिँ तल्लीन भएको चाहिँ देखिन्थ्यो। त्यस कारणले डेलिभरहरू भएन कि त्यस कारणले तपाईँको हरेक सेक्टरमा व्यथिति पनि देखियो र एकदमै निराशा पनि देखियो र सुस्ता देखियो कि। अब चाहिँ मलाई लाग्छ कि अब यो सरकार अलि लङ टर्मसम्म चल्छ र यसले देशलाई चाहिँ एउटा ठोस निकास दिन्छ, अर्थतन्त्रलाई चलायमान गर्छ र देशमा रहेका बेरोजगारी, देशमा रहेको निराशा, देशमा रहेको आर्थिक सङ्कट लगायतको जुन राष्ट्रिय मुद्दाहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्छ जस्तो चाहिँ आशा र विश्वास छ।
यसमा के लाग्छ भन्दाखेरि जहिले पनि नेपाली जनताले एउटा आशाको दियो बोकेर नै हिँडिरहेको हुनाले अब यो जति जे भए पनि गठबन्धन जुन तपाईँको काङ्ग्रेस एमालेको ठुलो दलको गठबन्धन भयो भने पनि यो काङ्ग्रेस एमाले पार्टी जुन हामीले विगत वर्षदेखि नै हेरिरहेको हो, आशा नेपाली जनतालाई कमै छ। तर पनि केही न केही राहत हुन्छ कि जुन अहिले आर्थिक जुन बन्दी जुन भइरहेछ यसले चाहिँ भोलि ठुलो जुन असर पर्छ देशमा, यी दुईवटा ठुलो दल मिलेर कहीँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ। तर पनि एउटा जनतालाई निराशा के छ भन्दाखेरि जुन यो पुरानो पार्टी भएको हुनाले पहिलेदेखि हामी नेपाली जनताले यो पार्टीलाई हेरिसकेको हुनाले केही आशा त्यसमा पनि कमी जस्तो देखिन्छ, त्यसकारण चाहिँ भन्न सकिँदैन।
पछिल्लो 2 वर्षमा लगभग 1.5 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको अवस्था अहिले हामी देखिरहेका छौँ। स्थायी सरकार बने लगत्तै देशमा धेरै सम्भावनाहरू हुन्छन्, सबै क्षेत्रतिर चाहिँ उत्साह देखिन्छ। त्यसको फलस्वरूप नेप्से परसूचक चाहिँ पछिल्लो 1.5 वर्षकै उच्च बिन्दुमा पुगेको छ, जुन कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। स्वास्थ्य, शिक्षादेखि लिएर उद्योग कल कारखानाहरू चाहिँ अब सहज र सजिलो तरिकाले अब चल्लान्, यसलाई चाहिँ सहयोग पुग्छ। जसरी स्थायी सरकार बन्छ, सरकारमा स्थायित्व हुन्छ, त्यसरी जनतामा, उद्योगीमा, व्यवसायीहरूमा चाहिँ भरोसा चाहिँ उच्च बिन्दुमा हुन्छ। जब भरोसा र मनोबल उच्च बिन्दुमा हुँदै जान्छ त्यतिखेर चाहिँ आर्थिक सबलीकरण, आर्थिक सुदृढीकरण पनि हुन्छ भन्ने मेरो बुझाइ छ।